खासमा सरकार खासमा जनताको हो कि नै हो? बालेन सरकारले जुन किसिमको यो नियत देखाएको छ, जुन किसिमको यो दबदबाब देखाएको छ, यो नितान्त गरिब र दुखीको पक्षमा छैन। म आँखाबाट आँसु आइरहेको छु हेर्दै गर्दाखेरि, यो विद्यालय हेर्दै गर्दाखेरि, यी भवनहरू हेर्दै गर्दाखेरि मेरो मन पोलेको छ। बालेनले अहिले निरंकुश शासन चाहिँ बुट बजार्न पाइन्न भन्ने मात्रै हो। सरकारी जग्गामा अनुमति जसरी महान जनयुद्ध भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जसरी प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि देशमा भएका सुकुम्बासी, दलित, भूमिहीन जति पनि जनताहरू छन् उनीहरूलाई चाहिँ जग्गा दिने भनेर जुन किसिमको सुकुम्बासीलाई राख्यो, जस्तै वादी समुदायसँग त जग्गा छैन, दलित समुदायसँग जग्गा छैन। अहिले मात्रै हामीले वादी समुदायलाई यदि उठायौँ भने, दलित समुदायलाई उठायौँ भने, यहाँका गरिब समुदायलाई उठायौँ भने त खासमा तिनीहरूको बसोबास कहाँ हुने भन्न खोजेको यो होइन कि बालेन सरकारले सबै टोटल्ली काम गलत गर्यो भन्न खोजेको होइन। कम्तीमा पनि अल्टिमेट भन्ने चाहिँ हुन्छ क्या, जनतालाई राहत दिने कुराहरू, उनीहरूलाई पहिले व्यवस्थित गर्ने कुराहरू होइन, उनीहरूलाई व्यवस्थित रूपमा राख्ने कुराहरू, जस्तै विद्यालय जस्तो चाहिँ शान्तिको दूत विद्यालय भन्छन् होइन, हामीले चाहिँ भगवान् भनेर हामीले पुज्ने यी मन्दिरहरू यसरी भत्किँदै गर्दाखेरि साँच्चीकै धर्मप्रति आस्था राख्ने मान्छेहरूको मनमा के बित्तिको रहेको होला? आम जनताले हामीले धर्म, हिन्दू धर्म होस्, चाहे गुम्बा मस्जिद होस्, क्रिस्चियनहरू होस्, जेसुकै भए पनि त्यो हुँदै गर्दाखेरि यो किसिमको चरम अत्याचार र दमन हुन्छ भन्ने सहरिने चाहिँ छैन, यो नितान्त छैन, कुनै पनि हालतमा छैन। जसरी उति बेला पनि के भइदिएको थियो भन्दाखेरि जस्तै प्रचण्डले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ल्याए पश्चात चाहिँ उहाँले चाहिँ व्यवस्थित गर्ने भनेर एउटा किसिमको चाहिँ खाका तयार गरेर त्यो जनतालाई त्यहाँ बसालेका थिए। तर जनतालाई बसालिसकेपछि गरिब जनतालाई चाहिँ राहत दिनुपर्ने हो नि त, बुट बजार्ने होइन नि त। जनतालाई बुट बजार्ने हो कि राहत दिने हो, व्यवस्थित गर्ने हो नि त। अव्यवस्थित रूपमा चाहिँ रोडमा छोड्ने होइन नि त। खासमा सरकार खासमा जनताको हो कि नै हो? जनताको हुनु पर्यो नि। सरकार भनेको जनताको हुने हो, जनताको जनगुनासो उसले सुन्ने हो सरकारले। अनि राज्यले चाहिँ पटक पटक चाहिँ दमन र शोषण गरे भने चाहिँ अनि अन्याय र अत्याचारका विरुद्ध चाहिँ एउटा झिल्को चाहिँ उठ्नेवाला छ, पक्कै पनि उठ्छ नितान्त। अब हेर्दै जानुहोस्, बालेन सरकारले जुन किसिमको यो नियत देखाएको छ, जुन किसिमको यो दबदबाब देखाएको छ, यो नितान्त गरिब र दुखीको पक्षमा छैन। म आँखाबाट आँसु आइरहेको छु हेर्दै गर्दाखेरि, यो विद्यालय हेर्दै गर्दाखेरि, यी भवनहरू हेर्दै गर्दाखेरि मेरो मन पोलेको छ। यो मन चाहिँ आम तमाम आम नागरिकको पोलेको छ। साँच्चीका साँच्चीको हुकुमवासीहरू पनि छन्, मैले देखेको छु, हुकुमवासीहरू पनि छन्, फ्लाइटमा बस्नेवाला छन्, अमेरिका, अस्ट्रेलिया, युके गएका पनि छन् होइन, ठुल्ठुला भवनहरू बनाएका पनि छैन। तर वास्तविक सुकुम्बासीलाई पहिचान गरेर राख्ने क्षमता यो सरकारले राख्छ कि राख्दैन त? त्यो त ल्याकत राख्नुपर्ने होला नि त। अनि छानबिन नगर्ने, उनीहरूलाई व्यवस्थित नगर्ने, अनि अनैतिक रूपमा चाहिँ अवैधानिक वैधानिक भए तापनि तर वात्तै पारेर चाहिँ गरिब जनतालाई रोडमा ल्याइदिनु त भएन नि त। प्रश्न त्यहाँनिर हो।
यी संरचनाहरू भत्काउनुभन्दा पहिले चाहिँ रिप्लेसमेन्ट हुनुपर्थ्यो भन्ने कुरा हो।
हो, एकदमै हो, एकदमै हो, यसमा चाहिँ दुई मत नै छैन। अब हिजो कङ्ग्रेसले पनि यसरी चाहिँ सुकुम्बासीलाई हटाएको थिएन, के अरे एमाले पनि हटाएको थिएन, तर लाल पूर्जा दिने विषयमा चाहिँ कङ्ग्रेस र एमालेहरूले यिनीहरूलाई व्यवस्थित गर्ने कुरामा चाहिँ उनीहरूले चाहिँ रोकेका, केही हदसम्म चाहिँ माओवादीले चाहिँ रोकेका थिए, तत्कालीन नेपाली कम्युनिस्ट पार्टीलाई रोकेका थिए। कम्युनिस्ट पार्टीले उनीहरूलाई व्यवस्थित गर्न खोजेकै हो होइन। 9 महिनामा चाहिँ सरकार के अरे हाम्रो सरकार ढल्दै गर्दाखेरि, प्रचण्डको चाहिँ सरकार झर्दै गर्दाखेरि, काम गर्दा गर्दै उनीहरूको ढल्दै गर्दाखेरि पछि त्यसपछि दुई तिहाई सरकार भएन। दुई तिहाई सरकार नभइसकेपछि चाहिँ अनि एमाले र कङ्ग्रेसको दबदबामा उसले चाहिँ यी भूमिहीन र दलित सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्न सकेन। तर व्यवस्थित गर्नुपर्छ भनेर राखेका जनताहरूलाई चाहिँ बालेनले अहिले निरंकुश शासन चाहिँ बुट बजार्न पाइन्न भन्ने मात्रै हो।